Want to talk about freedom.
अनि आज हामी स्वतन्त्रताको विषयमा कुरा गर्नेछौँ।
So let me ask, how free are you in Christ?
म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु, तपाईँहरू ख्रीष्टमा कति स्वतन्त्र हुनुहुन्छ त? A lot.
Yes. You know, the freedom that the Bible talks about, it is not outside, outward, but inward.
अनि बाइबलले भन्दछ कि यो खाले स्वतन्त्रता चाहिँ बाहिरी स्वतन्त्र भन्नु खोजेको होइन, भित्री स्वतन्त्रता।
And the Bible talks about Jesus wants you to be free completely.
अनि बाइबलले भन्दछ कि येशूले चाहिँ तपाईँ पूर्ण रूपमा स्वतन्त्र भएको चाहनुहुन्छ,
Not partially, not sometimes, but all the time.
अलिकति मात्र होइन, कहिलेकाहीँ मात्र होइन, तर सधैँभरि नै।
It is easy to be free from the world, but the hardest is to be free from yourself.
संसारबाट स्वतन्त्र हुनु चाहिँ सजिलो कुरा छ, तर तपाईँ आफैको भित्री कुरा स्वतन्त्र हुनु चाहिँ धेरै गाह्रो कुरा छ।
Our biggest enemy is ourselves.
हाम्रो सबैभन्दा ठुलो शत्रु हामी आफै हौँ।
So the Bible talks about Jesus have come to set us free from our sin and from self.
त्यही कारणले गर्दाखेरि बाइबलले बताउँछ येशू ख्रीष्ट चाहिँ हामीलाई हामी आफैबाट बचाउन र पापबाट बचाउन आउनुभयो।
There are three steps to becoming more like Jesus.
अनि तीनटा स्तरहरू छन् है येशू जस्तै हुनको लागि।
The first is positional transformation, which is your salvation.
अनि पहिलो कुरा चाहिँ स्थानको रूपमा, पदको रूपमा जुन परिवर्तन हो त्यसलाई चाहिँ के हुन्छ, मुक्ति भनिन्छ।
The moment you confess Jesus as Lord with your mouth and believe in your heart, you are saved.
अनि जुन क्षण तपाईँले चाहिँ आफ्नो मुखबाट येशूलाई आफ्नो प्रभु भनेर स्वीकार्नुहुन्छ र हृदयमा विश्वास गर्नुहुन्छ, त्यो दिन तपाईँ बाँच्नुहुन्छ।
Your past sin, the punishment of sin is no more.
अनि तपाईँको विगतको जुन पापको दण्ड छ त्यो अब उसो रहँदैन।
So you have a new beginning.
त्यसै कारणले गर्दा तपाईँको नयाँ सुरुवात सुरु हुन्छ।
But then the second steps, it is called the practical transformation.
तर दोस्रो कदम चाहिँ के छ त भन्दा व्यवहारिक परिवर्तन है।
The practical transformation tells us that you are free from the power of sin.
अनि दोस्रो स्तरले के बताउँछ भन्दा तपाईँ चाहिँ पापको शक्तिमाथि स्वतन्त्र हुनुहुन्छ।
So not only you are forgiven of your sin, but God has given you power over sin now.
अनि त्यही कारणले अब तपाईँ पापबाट स्वतन्त्र मात्रै होइन, क्षमादान मात्रै होइन, तर पापमाथि विजय हुने शक्ति पनि उहाँले दिनुभएको छ।
And this is where your emotions, your mind becoming more like Jesus.
अनि यहाँ यो स्तरमा चाहिँ तपाईँको हृदय होइन, तपाईँको मनहरू, दिमागहरू चाहिँ येशू जस्तै हुँदै जान्छ है।
Salvation is an event, but sanctification is a lifestyle.
Okay, मुक्ति चाहिँ के हो भन्दा एउटा कार्यक्रम हो भने पछाडि त्यस पछाडि तपाईँको परिवर्तन हुने कुरा चाहिँ के हो त, निरन्तरताको जीवनशैली।
And then finally, your transformation is made perfect one day when Jesus returns.
अनि अन्ततः तपाईँको जुन मुक्ति छ त्यो चाहिँ पूर्णतामा परिणत हुन्छ जुन दिन येशू ख्रीष्ट फेरि फर्केर आउनुहुन्छ।
Where bodily you are being perfected.
अनि तपाईँ चाहिँ शारीरिक रूपमा पनि तपाईँ सिद्ध हुनुहुन्छ त्यो दिन।
Right now, emotionally, mentally, God is transforming you to be more like Jesus.
अनि अहिलेको समयमा चाहिँ भावनात्मक र मानसिक रूपमा चाहिँ तपाईँ येशू जस्तै हुँदै जाँदै हुनुहुन्छ,
But bodily, not yet transformed.
तर शारीरिक रूपमा तपाईँले परिवर्तन भइसक्नु भएको छैन।
Your body will be perfected one day when Jesus returns.
तपाईँको शरीर पनि सिद्ध हुन्छ जुन दिन एक दिन येशू ख्रीष्ट फर्केर आउनुहुन्छ त्यो दिन।
Do you like your body now?
तपाईँलाई मनपर्छ तपाईँको बडी अहिले?
Jesus, come quickly, change my body.
येशू छिटो आउनुहोस्, मेरो शरीरलाई परिवर्तन गर्नुहोस् हो।
Nepali people eat a lot of momo, you know.
नेपालीले धेरै मोमो खाएर होला हो,
Because of that, some people look like momo.
त्यही कारणले गर्दा केही केही मान्छेहरू चाहिँ मोमो जस्तै देखिन्छन्।
Momo very nice
साह्रै मिठो हुन्छ नि है खानुको लागि।
for eating. Hallelujah. So don't worry about the body.
त शरीरको बारेमा चिन्ता नगर्नुहोस्,
There is something more important than the body.
त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा छ।
That is your emotions, your mind, your soul.
त्यो चाहिँ तपाईँको भावना, तपाईँको दिमाग अनि तपाईँको प्राणको कुराहरू हो।
So when we talk about freedom in Christ, Is that God wants to make our emotions and our thinking to be more like Jesus.
अनि येशू ख्रीष्टमा पाएको यो मुक्ति, स्वतन्त्र हुने भन्ने कुरा के त? वास्तवमा भावनात्मक रूपमा अनि तपाईँको सोचाइहरूको परिवर्तनको कुरा हो।
They said 50% of people who left the prison wants to go back to the prison.
अनि यस्तो भनिएको छ कि झ्यालखानाबाट छुटेको 50% मानिसहरू चाहिँ फेरि फर्केर झ्यालखानामै जान चाहन्छन् अरे।
Why is that people who have been in prison wants to go back to prison?
किन झ्यालखानामा परेको व्यक्ति फेरि पनि झ्यालखानामै जान चाहन्छ होला त?
Because they have no purpose to live when they leave the prison.
किनकि उनीहरूको होइन झ्यालखाना छोडे पछाडि चाहिँ कुनै जिउने उद्देश्य हुँदैन।
There are many Christians, they have been saved, but they go back to sin.
तर धेरै धेरै इसाईहरू पनि छन् जो स्वतन्त्र भएका छन् पापबाट, तर फेरि पनि पाप गर्न फर्किन्छन्,
Because they have no purpose to live.
किनकि उहाँहरूको चाहिँ जिउने कुनै उद्देश्य छैन।
So if you want to be free, you must have a purpose to be free.
यदि तपाईँ स्वतन्त्र हुन चाहनुहुन्छ भने तपाईँ स्वतन्त्र हुने उद्देश्य तपाईँको हुनुपर्छ।
So look at John chapter 8 verse 31.
यूहन्नाको 8:31लाई हेरौँ।
Jesus said to the Jews who had believed him.
अनि यहाँनिर उहाँमाथि विश्वास गर्ने यहुदीहरूलाई येशूले भन्नुभएको छ।
Jesus is talking to believers.
येशूले चाहिँ विश्वासीसँग कुरा गरिरहनु भएको छ।
The word believe in the Gospel of John means active relationship.
अनि यहाँनिर यूहन्नाको पुस्तकमा भनिएको विश्वास भनेको चाहिँ के त? सक्रिय सम्बन्ध।
It is not believing in the head, but believing in the heart, trusting Jesus.
हाम्रो दिमागबाट विश्वास होइन, तर तपाईँको हृदयबाट भरोसा गर्नु येशूलाई।
So Jesus is talking to believers. He says, if you abide in my word, you are truly my disciples.
अनि येशूले विश्वासीहरूलाई भन्दै हुनुहुन्छ, यदि तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्ची नै विश्वासीहरू हौ।
So Jesus is saying there are people who are believers, but they don't abide in his word.
अनि येशूले यस्तो विश्वासीहरूलाई भनिरहनु भएको छ, उनीहरू विश्वासी त हुन् तर उनीहरू वचनमा रहँदैनन्।
They are saved, but they are not sanctified.
उनीहरू बाँचेका त छन्, बचाइएका छन्, तर पवित्र भएका छैनन्।
And in verse 32, he said, you will know the truth, and the truth will set you free.
अनि 32 भनिएको छ, तिमीले सत्यलाई जान्नेछौ अनि त्यो सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ।
So Jesus is saying, you may have accepted him as Lord and Savior, but you are not yet set free.
अनि यहाँनिर येशूले भन्दै हुनुहुन्छ, तिमीले येशूलाई चाहिँ आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरिसकेका छौ, तर तिमी स्वतन्त्र भइसकेका छैनौ।
You may be free from the punishment of sin, but you are still not free from the power of sin.
तपाईँ चाहिँ पापको दण्डबाट मुक्त त हुनुभयो होला, तर तपाईँको पापको शक्तिबाट चाहिँ मुक्ति हुनुभएको छैन।
Today, some of us here, your sins are forgiven, but yet you are still a slave to your sin.
अनि आज कतिजना तपाईँहरू यहाँ हुनुहुन्छ जो तपाईँको पापको त क्षमा भइसक्यो, तर तपाईँ आज पनि पापको दासत्व भएमा जिउनुहुन्छ।
But Jesus wants to set you free today.
तर येशूले आज तपाईँलाई स्वतन्त्र गर्न चाहनुहुन्छ।
And in verse 34, Jesus said to them, truly I say to you, everyone who practices sin is a slave to sin.
अनि 34 पदमा येशूले भन्नुभएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो हो।
He is not talking about the act of sinning, but he's saying the habits of sinning.
अनि यहाँनिर पाप गर्ने कार्यको विषयमा होइन, तर पाप गर्ने बानीको विषयमा भनिरहनु भएको छ।
Jesus said, when you continue to sin, you become a servant, not a son.
अनि येशूले भन्दै हुनुहुन्छ, यदि तपाईँ निरन्तर पाप गर्नुहुन्छ भने तपाईँ पुत्र होइन तर दास हुनुहुनेछ।
In verse 35, he said, the slave does not remain in the house forever. The son remains forever.
अनि 35 भन्छ, कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ।
The moment you believe in Jesus, you become a child of God.
जुन क्षण तपाईँ येशूलाई विश्वास गर्नुहुन्छ, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ।
You're a child of God, a son and a daughter in the house of God.
अनि तपाईँ चाहिँ परमेश्वरको घरमा परमेश्वरको छोरा अनि छोरीहरू हुनुहुन्छ।
But Jesus said there are people who go back to sin, practice sinning.
तर यहाँनिर येशूले भन्दै हुनुहुन्छ, त्यहाँ यस्ता मानिसहरू पनि छन् जो फेरि पनि फर्केर निरन्तर पाप गरिरहन्छन्,
But they are still in the house of God.
तर उनीहरू अझै पनि परमेश्वरको भवनमा छन्,
But they have become a servant and a slave in the house.
तर तिनीहरू चाहिँ घरमै भए तापनि उनीहरू चाहिँ पापको दासत्वमा छन्।
We want every one of you to be a child of God, not a servant.
अनि हामी चाहन्छौँ कि तपाईँहरू सबैजना परमेश्वरको सन्तान हुन सक्नुभएको होस्, दास होइन।
Because sin wants to change your identity Sin wants to enslave you, to make you a servant.
किनकि पापले चाहिँ के गर्छ, तपाईँलाई चाहिँ हैन तपाईँको पहिचानलाई परिवर्तन गर्न चाहन्छ, तपाईँलाई दासत्वमा राखिरहन चाहन्छ।
But Jesus wants to make you his children.
तर येशूले चाहिँ तपाईँलाई आफ्नो सन्तान बनाउन चाहनुहुन्छ।
Don't be a servant in the house of God.
त्यही कारण परमेश्वरको घरमा तपाईँ चाहिँ दास भएर नबस्नुहोस्।
Because God loves you, he wants to be you to be his children.
अनि परमेश्वरले, किनकि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र उहाँ चाहनुहुन्छ तपाईँ उहाँको सन्तान हुनुभएको होस्।
Jesus died on the cross so that you can be born again, born a child of God.
अनि येशू क्रुसमा मर्नुभयो ताकि तपाईँ फेरि पनि नयाँ गरेर जन्मिन सक्नुभएको होस्, ख्रीष्टको सन्तान भएर जन्मिन सक्नुभएको होस्।
But if you go back to sinning, you become a servant again.
तर यदि तपाईँ फेरि पापमा फर्किनुहुन्छ भने तपाईँ फेरि दास बन्नुहुन्छ पापको।
A servant has no freedom.
अनि दासको कहिले पनि हैन स्वतन्त्रता हुँदैन।
Some people work in the house as a domestic helper.
अनि कतिजना चाहिँ के अरे डोमेस्टिक हेल्परको रूपमा घरमा काम गर्नुहुन्छ है उहाँहरू।
Your boss will tell you, you must go out this time, you must come home this time.
अनि बसले चाहिँ तपाईँलाई भन्छ यति बजे तपाईँ बाहिर निस्किन पाउँछ, यति बजे मात्रै यति बजेमा फर्किनुपर्छ।
You have no freedom.
तपाईँको स्वतन्त्रता छैन त्यसमा।
The boss will say, you cannot use your phone when you're working.
बसले भन्न सक्छ तपाईँलाई काम गर्ने बेलामा फोन चलाउनु पाउँदैन।
The boss will tell you what time to eat, what time to sleep.
तपाईँको बसले तपाईँलाई कतिखेर खानुपर्छ, कतिखेर सुत्नुपर्छ भन्ने कुरा बताउँछ।
Everything you do is controlled by your boss.
हरेक कुरा जे गर्नुहुन्छ तपाईँ तपाईँको बसबाट चाहिँ नियन्त्रणमा भएर गर्नुपर्ने हुन्छ।
And that is the life of a servant.
अनि त्यो चाहिँ हैन दासको एउटा जीवनशैली त्यो हो।
And Jesus is spiritually, you become a servant. The devil will tell you what time to sleep, what time not to sleep.
अनि येशूले यही भन्दै हुनुहुन्छ, दासको जीवन चाहिँ कस्तो हुन्छ त, दुष्टले चाहिँ कुन बेला सुत्नुपर्छ कुन बेला सुत्नु हुँदैन भनेर भन्छ।
Satan will tell you what time to eat, what time not to eat.
शैतानले भन्छ कुन बेला खानुपर्छ कुन बेला खानुहुन्न भनेर।
The devil will tell you what time you can sleep, what time you cannot sleep.
अनि शैतानले भन्छ कुन बेला तपाईँ सुत्न सक्नुहुन्छ कुन बेला सुत्न सक्नुहुन्न।
Your whole life is controlled by the devil.
तपाईँको पुरा जीवन चाहिँ शैतानले नियन्त्रण गर्छ।
So don't be a servant.
त्यही कारणले गर्दा दास नबन्नुहोस्, तपाईँ परमेश्वरको सन्तान हुनुहोस्।
Be a child of God. Amen.
Amen.
So you need to stop sinning.
त्यही कारणले गर्दा तपाईँले पाप गर्न छोड्नुपर्छ।
You cannot continue to sin
तपाईँ निरन्तर पाप गरेर जिउन सक्नुहुन्न,
because God can set you free from the power of sin.
किनकि परमेश्वरले तपाईँलाई पापको शक्तिमाथि विजय दिन सक्नुहुन्छ।
So how do I live in freedom?
अब म कसरी स्वतन्त्रतामा जिउन सक्छु त?
You see, there are 5 areas in our lives that tempt us to sin.
अनि त्यसो पाँचवटा क्षेत्रहरू छन् जसले हामीलाई चाहिँ पाप गर्नलाई चाहिँ एकदमै प्रलोभनमा पार्छ है।
The first is the world.
पहिलो कुरा संसार।
The world is corrupt.
संसार चाहिँ एकदमै भ्रष्ट छ।
We are not free from this world.
हामी यो संसारबाट मुक्त भएका छैनौँ है।
But we must know the world is always against the word of God.
तर तपाईँले जान्नुपर्छ कि संसार चाहिँ जहिले पनि परमेश्वरको वचनको विपरीत छ।
So Christians, don't follow the world, follow the word of God.
त्यही कारणले इसाईहरू हो, तपाईँहरूले चाहिँ संसारलाई होइन तर येशूको वचनलाई पछ्याउनुहोस्।
Don't follow what your culture say, follow what the scripture say.
तपाईँको संस्कृतिले के भन्छ त्यसलाई पछ्याउने होइन, तर वचनले के भन्छ त्यसलाई पछ्याउनुहोस्।
You are not Nepali. You are a Christian that happens to be a Nepali.
तपाईँ नेपाली होइन, तपाईँ चाहिँ क्रिस्चियन हुनुहुन्छ जो नेपाली हुनुहुन्छ है।
Are you a Christian first or are you Nepali first?
तपाईँ क्रिस्चियन पहिला हुनुहुन्छ कि नेपाली पहिला हुनुहुन्छ त?
I'm a Christian Nepali, not Nepali Christian.
म चाहिँ के अरे इसाई नेपाली हुँ, नेपाली इसाई होइन।
If you're Nepali Christian, you will do what Nepali culture tells you to do.
यदि तपाईँ नेपाली इसाई हुनुहुन्छ भने तपाईँको संस्कृतिले जे बताउँछ त्यही गर्नुहुन्छ।
But if you're a Christian that happens to be Nepali, then you listen to what scripture tells you to do.
तर तपाईँ यदि इसाई हुनुहुन्छ जो नेपाली हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँले चाहिँ परमेश्वरको वचनले जे भन्छ त्यही गर्नुहुन्छ।
Amen.
Amen.
You still like me?
तपाईँलाई चाहिँ मन परिरहेछ है मलाई हो।
Okay, dhanyavad. Okay, so number 2 is the flesh.
अनि दोस्रो कुरा चाहिँ शरीर।
All of us, we have weakness.
हामी सबैजनाको कमजोरीहरू छ है।
We are easily tempted.
हामी सजिलै प्रकारले प्रलोभनमा पर्छौँ।
When people say something bad, we get angry.
अनि जब मानिसहरूले केही खराब कुरा भन्छन् हामीलाई रिस उठिहाल्छ।
The flesh, we are easily enticed by sin.
अनि हाम्रो शरीर चाहिँ सजिलै प्रकारले पापले चाहिँ हामीलाई चाहिँ प्रलोभनमा पार्न सक्छ।
The flesh loves to sin
अनि शरीरलाई चाहिँ के त पाप गर्न मनपर्छ,
because it's very nice to sin.
किनकि त्यो पाप गर्नु एकदमै राम्रो कुरा जस्तो लाग्छ,
But at least for a few seconds, few minutes.
तर केही क्षणको लागि मात्रै, केही मिनटको लागि मात्रै।
So we must know that the flesh is weak.
त्यही कारणले हामीले जान्नुपर्छ हाम्रो शरीर कमजोर छ।
We need God to help us to be strong.
अनि हामीलाई परमेश्वरको शक्ति चाहिन्छ बलियाउनको लागि।
Number three, the devil wants to tempt us.
तेस्रो कुरा चाहिँ शैतानले तपाईँलाई परीक्षामा पार्न चाहन्छ।
Every day the devil wants to come and tell you to do the bad things.
अनि हरेक दिन शैतान चाहिँ आएर तपाईँलाई चाहिँ गलत कुरा गर भनेर भनिरहेको हुन्छ।
The devil like to make you and your husband and your wife quarrel all the time.
अनि शैतानले चाहिँ तपाईँको श्रीमान अनि श्रीमतीको बिचमा जहिले पनि झगडा होस् भन्ने चाहेको हुन्छ।
It is normal for husband and wife sometimes to have misunderstanding.
अनि कहिलेकाहीँ श्रीमान श्रीमतीको बिचमा होइन मिसअन्डरस्ट्यान्डिङ हुनु नराम्रो कुरा होइन,
But it is not normal when you're quarreling every day.
तर यदि तपाईँ हरेक दिन झगडा गर्नुहुन्छ भने त्यो राम्रो कुरा होइन।
How about every week?
हरेक हप्ता के त,
Every week, not normal also.
हरेक हप्ता झगडा गर्नु पनि राम्रो कुरा होइन।
Sometimes you quarrel because of some big thing, is normal.
अनि कहिलेकाहीँ ठुलो कुराहरूको कारणले गर्दा झगडा पर्छ, त्यो ओके ठिकै छ त्यो चाहिँ है।
But if you quarrel for nothing, it's abnormal.
तर केही कुरा पनि छैन र पनि तपाईँ झगडा गरिरहनु भएको छ भने त्यो साधारण कुरा होइन, राम्रो कुरा होइन।
Sometimes you talk, you argue, it's normal.
अनि कहिलेकाहीँ झगडा गर्नुहुन्छ एकअर्कासँग होइन, त्यो स्वतः कुरा हो।
But when you start to beat one another, that is not normal.
जब तपाईँ एकअर्कालाई कुट्न थाल्नुहुन्छ, हिर्काउन थाल्नुहुन्छ, त्यो चाहिँ राम्रो कुरा होइन,
That is from the devil.
त्यो चाहिँ शैतानबाट हो।
And the devil wants you and your wife or your husband to fight all the time.
अनि शैतानले चाहिँ तपाईँ श्रीमती श्रीमानको बिचमा चाहिँ जहिले झगडा होस् भन्ने चाहन्छ है।
The devil will tell you, don't go to church.
अनि शैतानले तपाईँलाई चर्च नजा भनेर भन्छ,
Especially when you're quarreling.
विशेष गरी तपाईँ झगडा गरेको बेलामा।
So the devil is working very hard.
त्यही कारणले शैतान चाहिँ एकदमै मेहनती साथमा काम गरिरहेछ है।
So husband and wife, you need to stop quarreling and fight with the devil.
त्यही कारणले गर्दा श्रीमान श्रीमती तपाईँ दुईजना बिचमा झगडा गर्न छोडेर शैतानसँग चाहिँ तपाईँ लड्नुपर्छ।
When you're arguing, you need to stop and pray against the devil.
अनि जब तपाईँ झगडा गरिरहेको हुन्छ तुरन्तै रोकेर शैतानको विरुद्धमा तपाईँ प्रार्थना गर्न सुरु गर्नुपर्छ।
But many times when you're quarreling, you pray to God, God, punish my wife, punish my husband.
तर जब तपाईँ झगडा गरिरहेको हुन्छ प्राय समयमा तपाईँ परमेश्वरलाई भनिरहनुहुन्छ प्रार्थना, मेरो श्रीमानलाई अथवा मेरो श्रीमतीलाई दण्ड दिनुहोस् प्रभु भन्दै।
No, your prayer is not to God to punish someone. Your prayer is against the devil.
तपाईँको प्रार्थना चाहिँ होइन कसैलाई दण्ड दिनुहोस् भनेर प्रार्थना गर्ने होइन परमेश्वरलाई, तर दुष्टको विरुद्धमा गर्नुपर्छ।
The fourth thing is, many of us, we have bad habits in life.
अनि चौथो कुरा चाहिँ के हो भन्दा हामी धेरैजनाको हाम्रो जीवनमा खराब बानी बेहोरा हुन्छ है।
I call it patterns.
अनि त्यो चाहिँ के हो त, प्रवृत्ति आइरहने कुरा भनौँ न।
When you become a Christian, you need to change your lifestyle.
तपाईँ जब इसाई हुनुहुन्छ तपाईँले आफ्नो जीवनशैली परिवर्तन गर्नुपर्छ।
Maybe, some of you here, before you were Christian, you like to go and watch movie all the time or waste money gambling in jockey club.
पहिला तपाईँ इसाई हुनुभन्दा अगाडि सायद तपाईँ धेरै पैसा खर्च गरेर फिल्महरू हेरिरहनुहुन्थ्यो होला, अथवा जकी क्लबमा गएर अनि तास जुवाहरूमा ग्याम्बलिङ गरिरहनुहुन्थ्यो होला हो,
Or loves to eat, eat, eat.
अथवा खाएको खाएकै खाएको खाएकै गर्नु मन पर्थ्यो होला।
We all need to eat,
अवश्य हामीलाई खानुपर्छ है,
but only 2 or 3 times a day.
2 अथवा 3 चोटि मात्रै दिनको।
But if you always love to eat, something is wrong.
यदि तपाईँ सधैँभरि नै खान मनपर्छ भने केही कुरा गलत छ त्यहाँनिर, त्यो राम्रो बानी होइन।
It's not a good habit. So your habit have to change.
त्यही कारणले गर्दा तपाईँको बानी परिवर्तन हुनपर्छ।
Okay, and that last one is generational pattern.
अनि अन्तिम कुरा चाहिँ के हो त भन्दाखेरि के अरे पुस्ताको होइन प्याटर्न।
Some of the things that we do is from our parents and grandparents.
कतिवटा कुराहरू चाहिँ हामी चाहिँ के गरिरहेका हुन्छौँ त, हाम्रो आमा बुवा अनि बाजे बोजूबाट आएको कुराहरू प्रचलन चलाइरहेका हुन्छौँ है।
And we learn it from our parents.
अनि हामीले चाहिँ आफ्नो अभिभावकबाट सिकेका हुन्छौँ।
Anger is one big one.
अनि एउटा रिसको कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो,
Or lying is one big one.
झुटको कुरा पनि अर्को ठुलो कुरा हो।
Because our parents, they behave this way, we behave like them.
अनि हाम्रो अभिभावकहरूले यस्तो गर्ने गर्थे, त्यही कारण हामी पनि यस्तो गर्छौँ होइन।
So you need to break that.
त्यही कारणले त्यो कुरालाई रोक्नुपर्छ, तोड्नुपर्छ।
You need to ask the blood of Jesus to overcome the bad habits from your family.
अनि तपाईँको परिवारबाट बगिआएको जुन खराब बानी व्यवहारहरू छ त्यो कुरालाई रोक्नको लागि येशूको रगतलाई दाबी गर्नुपर्छ।
Sometimes divorce.
अनि कहिलेकाहीँ डिभोर्सको कुराहरू पनि आउँछ।
Everybody in your family, everybody divorced.
अनि विवाह विच्छेद होइन, कतिपय परिवारमा के हुन्छ सबैजनाको विवाह विच्छेदको कुरा।
So you need to stop that.
अनि तपाईँले त्यो कुरालाई रोक्नुपर्छ।
Sometimes drinking.
कहिलेकाहीँ पिउने कुराहरू,
Everybody in your family all drink.
अनि सबै तपाईँको परिवारको सबैजनाले पिइरहेको हुन्छन्।
Or some Everybody in the family womanize, commit adultery.
अनि सबै तपाईँको परिवारको सबैजना चाहिँ होइन व्यभिचार गरिरहेको हुन्छ।
So you need to break that curse
त्यो खाले श्रापहरूलाई तोड्न पर्छ
so that your family, your children will not be like that.
ताकि तपाईँको परिवार, तपाईँको सन्तानहरू अब उसो त्यस्तो नहोस्।
God wants to set you free.
परमेश्वरले तपाईँलाई स्वतन्त्र गर्न चाहनुहुन्छ।
Freedom is not the end of the journey. It is only the beginning.
तपाईँलाई थाहा छ, स्वतन्त्रता चाहिँ तपाईँको यात्राको अन्त होइन, त्यो त सुरुवात मात्रै हो।
The moment you are saved, your freedom has just begun.
तपाईँ जुन दिन बाँच्नुहुन्छ नि होइन, त्यो दिन तपाईँको सुरु हुन्छ जीवन।
They say there are three ways to live your life.
अनि तिनवटा तरिकाले तपाईँ जिउन सक्नुहुन्छ है जीवन।
The first level, it is a survival mode, survival.
पहिलो कुरा चाहिँ कसरी बाँच्ने भन्ने खाले जीवन,
Where people live from one paycheck to another paycheck.
जहाँनिर मानिसहरू चाहिँ अहिले आएको आजको के अरे तलब अर्को तलब गर्दै जिरहेका हुन्छन्।
They don't think about tomorrow. They don't think about the future.
उनीहरूले भोलिको बारेमा अथवा भविष्यको बारेमा सोच्नु भएको हुँदैन।
They only think about today.
उनीहरूलाई चाहिँ आजको जिन्दगीको बारेमा मात्रै सरोकार छ।
Today, many young people live like this, survival mode.
आज धेरैजना जवानहरू यस्तो तरिकाले जिरहेका छन् है, कसरी आज बाँच्ने।
Have you heard of this lay flat phenomena?
अनि सोत्तर पर्ने भन्ने के, सोत्तर।
Young people only lie down every day.
यो चाहिँ जवानहरू चाहिँ के त हरेक दिन सुतिरहेका हुन्छन्, ढल्किरहेका हुन्छन्, काम गर्नु जानु मन पर्दैन,
They don't want to work because hard to find a job.
काम पाउनै गाह्रो छ त्यो कारणले गर्दा।
But even if they find a job, they cannot earn enough money.
अनि काम पाए तापनि उनीहरूले पर्याप्त पैसा कमाउन सक्दैनन्,
They don't have enough of money to get married.
अनि उनीहरूको पर्याप्त पैसा नभएको कारण विवाह गर्न सक्दैनन्,
They don't have enough of money to buy a house.
अनि घर किन्ने पनि पर्याप्त पैसा हुँदैन।
So they give up.
त्यही कारणले गर्दा उनीहरूले हार मान्छन् है।
So they just lie down every day.
त्यही कारणले गर्दा उनीहरू हरेक दिन ढल्किरहेको हुन्छन्,
And the parents give them food to eat.
अनि अभिभावकले खानाहरू दिइरहेको हुन्छ।
So that is a survival mode.
अनि त्यो चाहिँ के हो त भन्दा कसरी बाँच्ने आजको दिन भन्ने मात्रै।
The second way of living is looking for success.
दोस्रो के अरे जीवनशैली चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ के अरे उन्नति होइन, प्रगतिको कुरा सिक्ने।
Those who live for success focus on personal enjoyment, position, prestige, and even possession.
प्रगतिको लागि चाहिँ जीवनशैली भनेको छ उनीहरू चाहिँ मानिसहरू चाहिँ के को लागि त भन्दा उनीहरूको मान, इज्जत, खुसीको लागि होइन, उनीहरूको श्री सम्पत्तिको लागि जिरहेका हुँदछन् है।
Oh, they say if I can earn a lot of money, I can drive the car, I can buy the house, I'm successful in life.
अनि त्यस्तो खाले मानिसहरूले के भन्छन् त भन्दा यदि मैले धेरै पैसा कमाएँ भने म गाडी किन्छु, घर किन्छु, अनि एकदमै होइन सफल जीवन जिउँछु।
But the problem is this, what happened after you have all of these things?
अनि समस्यामा के छ भन्दा तपाईँले यी सबै कुरा हासिल गरिसके पछाडि त्यस पछाडि के त
All of these things are temporary.
यी सबै कुरा चाहिँ क्षणिक मात्रै हुन् क्या।
I know these things are important, but not the most important.
हो, यो कुराहरू चाहिँ के अरे महत्त्वपूर्ण हुन् म मान्छु, तर सबैभन्दा महत्त्वपूर्ण होइनन्।
These things will not make you happier.
अनि यो कुराले तपाईँलाई अझ बढी खुसी बनाउँदैन।
But then some people, they live for significance.
तर कतिजना मान्छे चाहिँ आफ्नो महत्त्वको बारेमा जिरहेका हुन्छन् है।
They have a purpose to live.
उनीहरूको उद्देश्य हुन्छ एउटा जिउने।
You see, those who live on survival mode, they live a wasted life.
अनि जो चाहिँ होइन आज कसरी बाँच्ने भन्ने मानिसहरू चाहिँ के त उनीहरू चाहिँ एकदमै बिति गएको जीवन, खेर गएको व्यर्थको जीवन जिरहेका हुन्छन्।
They live for nothing, they live for nobody.
उनीहरू केही कुराको लागि पनि जिएका हुँदैनन्, कसैको लागि पनि जिएका हुँदैनन्।
It is very sad.
एकदम दुःख लाग्दो कुरा।
Whether they are alive or dead, they make no impression in the life of others.
अनि उनीहरू जिउँदो हुन् मरेको हुन्, उनीहरूको जीवनले कुनै पनि प्रभाव पार्दैन।
There are many people who live a wasted life.
त्यहाँ धेरै मानिसहरू छन् यस्तो खाले चाहिँ व्यर्थको जीवन जिरहेका छन्।
They share your oxygen.
उनीहरूले चाहिँ तपाईँको चाहिँ सास फेर्ने हावा मात्रै लिइरहेका छन् है।
They don't contribute to anybody.
अनि उनीहरूले केही पनि कुराको योगदान दिँदैनन्।
I want you to know Jesus loves you. Your life is not a waste.
अनि म तपाईँलाई भन्न चाहन्छु, येशूले तपाईँलाई प्रेम गर्नु चाहनुहुन्छ, तपाईँको जीवन व्यर्थ होइन।
There are people who loved you.
तपाईँलाई माया गर्ने मानिसहरू पनि छन्,
There are people who want you to do well.
त त्यहाँ मानिसहरू तपाईँले राम्रो गरेको चाहनुहुन्छ।
Some of you, you are old and you say, well, nobody cares.
अनि तपाईँहरू कतिजना बुढो भइसक्नुभयो, बुढी भइसक्नुभयो, अनि कसैले त वास्ता गर्दैन भन्ने लाग्ला।
There are many old people who live a wasted life.
कतिजना बुढाबुढीहरू पनि त्यस्तो खाले व्यर्थको जीवन जिरहनु भएको हुन्छ।
As long as you're still alive, God has a plan for your life.
जबसम्म तपाईँको सास छ तबसम्म परमेश्वरको योजना तपाईँको जीवनमा छ।
Number two, some people who live a successful life, they live the spend life.
अनि दोस्रो कुरा चाहिँ जो व्यक्तिहरू चाहिँ सफलताको निम्ति जिरहेका हुन्छन् उनीहरूले चाहिँ के त खर्चिएको जीवन जिरहनु भएको हुन्छ।
They only live for themselves.
उनीहरू चाहिँ आफ्नो लागि मात्रै जिउनुहुन्छ।
Everything is just about I, me, myself.
अनि सबै चाहिँ म, मेरो, मेरो भन्ने कुराहरू मात्रै,
They don't care about anybody else.
कसै अरूको वास्ता हुँदैन उनीहरूलाई।
They are very lonely.
उनीहरू चाहिँ एक्लो हुन्छन्,
They eat by themselves. They go holiday by themselves.
उनीहरू एक्लै खाइरहेका हुन्छन्, छुट्टी मनाउनु पनि एक्लै गइरहेका हुन्छन्।
It is sad when you have all the good things in life, but nobody enjoy with you.
यो दुःख लाग्दो कुरा हो, तपाईँको जीवनमा होइन सबै थोक होइन रमाइलो गर्ने हुन्छ, तर तपाईँसँग कोही पनि हुँदैन रमाइलो के अरे बाँड्नको लागि,
Because you don't love anybody, nobody loves you.
किनकि तपाईँले अरूलाई प्रेम नगरेको कारणले अरूले पनि तपाईँलाई प्रेम गरेको हुँदैन।
At your funeral, nobody comes.
तपाईँको अन्त्येष्टिमा पनि कोही पनि आउँदैन।
Your life, the quality of your life is reflected by the people who come to your funeral.
तपाईँको जीवनको गुणस्तर चाहिँ तपाईँको अन्त्येष्टिमा, फ्युनरलमा जति आउँछन् मानिस त्यसले चाहिँ निर्धारण गर्छ है।
And the third is the invested life.
अनि तेस्रो चाहिँ लगानी गरिएको जीवन।
The invested life is a life that you live for the one, you live for God.
अनि त्यो लगानी गरिएको जीवन चाहिँ त्यस्तो खाले जीवन हो जो तपाईँ चाहिँ परमेश्वरको निम्ति जिउनुहुन्छ।
What are you living for?
तपाईँ के को लागि जिरहनु भएको छ?
Or who are you living for?
कसको निम्ति जिरहनु भएको छ?
The Bible tells us when you live for Christ and God's purpose for your life, you will be most fulfilled.
अनि बाइबलले भन्छ यदि तपाईँ परमेश्वरको निम्ति जिउनुहुन्छ, उहाँको उद्देश्यको निम्ति जिउनुहुन्छ भने तपाईँ चाहिँ एकदमै पूर्णको सन्तुष्टिको जीवन जिउनुहुन्छ।
I believe everyone in this room that God wants you to live for Him.
अनि मलाई विश्वास छ कि यहाँ भएको तपाईँहरू सबैजना चाहिँ परमेश्वरले उहाँको निम्ति जिएको तपाईँ चाहनुहुन्छ।
Paul says, for me to live is Christ and to die is gain.
पावलले भनेका छन् मेरो निम्ति जिउनु चाहिँ ख्रीष्ट हो र मर्नु चाहिँ अझै के त लाभ हो।
How can your death be a gain?
तपाईँको मृत्यु कसरी लाभ हुन सक्ला
It is when you are alive, you live for Jesus.
यदि तपाईँ जिउँदो हुँदा ख्रीष्टको निम्ति जिउनुहुन्छ भने?
That even when you die, it is a gain.
ताकि तपाईँ मरिसके तापनि मरेर पनि तपाईँले लाभ पाउनुहुनेछ।
Most of the animal that you eat,
अनि धेरै तपाईँ जनावरहरू जो खानुहुन्छ तपाईँहरू,
it's only a gain when they die.
अनि तिनीहरूको लागि चाहिँ के हो त मृत्यु भइसके पछाडि मात्रै लाभ।
Because when they're alive, you cannot eat them.
अनि उनीहरू मरिसके पछाडि जिउँदो हुँदाखेरि खानु सकिँदैन हामी है।
Unless you eat a live chicken. Huh?
जिउँदैलाई खानु सक्यो भने मात्रै फरक कुरा।
So the Bible says a true life well lived is when even in your death, it is a gain for others.
अनि सही जीवन होइन, एउटा पूर्ण जीवन त्यो हो जब तपाईँ मृत्यु पछाडि पनि लाभ पाउनुहुन्छ।
But you can only live a life that benefits and bless others when you live for Jesus.
तपाईँको जीवनले अरूलाई फाइदा दिन सक्छ, अरूको जीवनमा योगदान पुर्याउन सक्छ, तब मात्रै जब तपाईँ ख्रीष्टको निम्ति जिउनुहुन्छ।
Say with me, I want to live for Jesus.
भन्नुहोस्, म ख्रीष्टको निम्ति जिउन चाहन्छु।
You can only live for Jesus when you live with Jesus.
तपाईँ ख्रीष्टको निम्ति तब मात्रै जिउन सक्नुहुन्छ यदि तपाईँ उहाँमा जिउनुहुन्छ, ख्रीष्टमा।
So Jesus said, if you want to live with me, you must abide in me.
त्यही कारण येशूले भन्नुभएको छ, यदि तिमी मसँग जिउन चाहन्छौ भने तिमी ममा रहनुपर्छ।
The word abide means to remain.
अनि ममा रहनु भनेको रहनु, उहाँमा रहनु है।
So the word abide means first you need to reside and then to remain.
अनि रहनु भनेको उहाँलाई पहिला स्वीकार्नु अनि त्यस पछाडि उहाँसँग रहनु।
You see, in Hong Kong, I have moved house 5 times.
अनि हङकङमा चाहिँ मैले 5 चोटि घर सरिसकेँ है।
I resided, but I did not remain.
म त्यहाँ बसेँ तर त्यहाँ निरन्तर रहिरहिनँ, 5 चोटि सरेँ।
I moved 5 times. When I first came, I stayed in North Point.
पहिलोचोटि आउँदा म नर्थ पोइन्टमा बस्थेँ,
After 1 year, I moved to another place in North Point.
एक वर्ष पछाडि नर्थ पोइन्टकै अर्को ठाउँमा सरेँ,
And then I moved to another place, I reside, and then I moved to another place in Sha Tin.
अनि अर्को ठाउँमा अर्को ठाउँमा सरेँ, अनि सातिनमा सरेँ है।
And then after that, I moved to Fanling.
त्यस पछाडि फेरि फ्यानलिङमा सरेँ, 5 चोटि भयो।
Yeah, 5 times I moved. In Hong Kong, people always move.
अनि हङकङमा चाहिँ प्रायः मानिसहरू सरिरहेका हुन्छन् घर है।
5 times is not a lot. Some people 10 times, 20 times.
अनि 5 चोटि धेरै होइन, कतिजना 10-20 चोटि पनि सर्नु परेको हुन्छ होइन।
Okay? Spiritually, there are many Christians who reside, but they did not remain in Christ.
आत्मिक रूपमा अनि कतिजना चाहिँ इसाईहरू चाहिँ आत्मिक रूपमा बसेका त हुन्छन् तर ख्रीष्टसँग रहिरहेका हुँदैनन्।
They believe in Jesus, but they never live with Jesus.
उनीहरूले येशूमा विश्वास त गर्छन् तर येशूसँग जिउँदैनन्।
Believing in Jesus is only an event on a Sunday.
अनि येशूलाई विश्वास गर्नु भनेको आइतबारको एउटा कार्यक्रम मात्रै हो।
But Jesus said, I want you to live with me every day.
तर येशूले भन्नुहुन्छ, म चाहन्छु तिमी मसँग हरेक दिन मसँग जिउ।
If you want to live a fulfilled life, then you must have Jesus every day.
यदि तपाईँ पूर्ण जीवन जिउन चाहनुहुन्छ भने तपाईँले चाहिँ येशूसँग हरेक दिन जिउन पर्छ।
Today, are you living with Jesus every day?
आज के तपाईँ हरेक दिन येशूसँग जिइरहनु भएको छ त?
Or are you only living with Jesus on Sunday?
अथवा तपाईँ आइतबारको दिनमा मात्रै येशूसँग जिइरहनु भएको छ?
Or are you only living with Jesus when you're praying in the morning?
अथवा तपाईँ बिहानमा प्रार्थना गर्दा मात्रै येशूसँग जिइरहनु भएको छ?
Jesus said, I miss you. I want you to be with me all the time.
येशूले भन्नुहुन्छ, म तिमीलाई चाहिँ मिस गर्छु, तिमी चाहिँ सधैँ मसँग भइरहोस् भन्ने चाहनुहुन्छ उहाँ।
Because Jesus wants to bless you.
किनकि येशूले तपाईँलाई आशिष दिन चाहनुहुन्छ,
Because Jesus wants to set you free.
किनकि येशू तपाईँलाई स्वतन्त्र गर्न चाहनुहुन्छ,
Jesus wants your life to be fruitful.
येशूले तपाईँको जीवन फलदायी भएको चाहनुहुन्छ।
So the only way is to live with Jesus.
त एउटै तरिका के छ भन्दा येशूसँग जिउनु।
In the story of the prodigal son,
के अरे उडाउ पुत्रको कथामा
he resided with his father.
अनि उनी चाहिँ बाबासँग बसे है, उनी छोरा थिए,
He was a son. But then he did not want to remain with the father.
तर उनी चाहिँ बाबासँग बसिरहन चाहेनन्, जिउन चाहेनन्।
And he became a servant in his own house.
अनि उनी आफ्नै घरमा चाहिँ एउटा दासको रूपमा जिए।
And one day he told his father he wants to reside somewhere else.
अनि एक दिन उनले भने कि म चाहिँ कसै अरूसँग जिउन चाहन्छु,
Because going somewhere else, working for someone else is better.
अनि कसै अरूको निम्ति होइन, अरूको निम्ति जिउन अथवा अरू कहाँ जानु, त्यो झन् राम्रो लाग्यो उनलाई।
Sometimes Christians are like that.
कहिलेकाहीँ इसाईहरू पनि यस्तै हुन्छन्।
On Sunday, we sit down here, we're in the house of God.
अनि आइतबारको दिनमा हामी यहाँ हुन्छौँ, परमेश्वरको भवनमा हुन्छौँ,
But we think about tomorrow, this week, out there.
तर सोचिरहेका हुन्छौँ भोलि, यो हप्ता, त्यहाँ बाहिर कता कता।
Coming to the house of God is boring.
अनि परमेश्वरको भवनमा आउनु चाहिँ अल्छी लाग्दो कुरा हुन्छ,
Cannot do this, cannot do that.
यो पनि गर्नु मिल्दैन, त्यो पनि गर्नु मिल्दैन।
Oh, out there is happiness.
अनि बाहिर त एकदमै खुसी छ त,
Oh, you have many friends.
धेरै साथीहरू छन्,
There are many things to make you happy.
धेरै कुराहरू छन् जसले तपाईँलाई खुसी दिन सक्छ।
And you go out there
अनि तपाईँ बाहिर जानुहुन्छ,
and you did not return to God.
अनि तपाईँ फर्किनुहुन्न येशूमा, परमेश्वरमा।
And today, God says, would you come back to be with me?
तर आज परमेश्वरले भन्दै हुनुहुन्छ के तिमी फर्केर म कहाँ आउँछौ, घर फर्केर आऊ।
Come home. How many of you who are parents and your children have moved out?
तपाईँहरू कतिजना अभिभावक हुनुहुन्छ जसको छोराछोरीहरू घर सरेर गइसक्नुभयो घरबाट,
Your children move out, live out. No more with you.
तपाईँहरूसँग हुनुहुन्न है।
How many of you who are children and you have moved out?
तपाईँहरू कतिजना छोराछोरीहरू यहाँ हुनुहुन्छ जो चाहिँ बाहिर सरेर जानु भइसकेको छ।
You know what? There is one thing that your parents miss the most is for you to come home.
अनि तपाईँलाई थाहा छ तपाईँको अभिभावकले मिस गर्ने सबैभन्दा एउटा महत्त्वपूर्ण ठुलो कुरा चाहिँ के हो भन्दा तपाईँ घर फर्केर आओस् भन्ने कुरा है।
I know children always, Daddy, Mommy, let's eat out.
अनि छोराछोरीहरूले जहिले पनि बाबा आमा बाहिर खान जाउँ भनेर भनिरहेका हुन्छ।
Of course, your parents are very happy because they get to see you.
अनि बाबा आमा अवश्य खुसी हुनुहुन्छ किनभने तपाईँलाई भेट्न पाउनुहुन्छ।
If you want to know what makes your parents most happy,
अनि तपाईँ यदि आमा बाउलाई के कुराले सबैभन्दा खुसी तुल्याउन सक्छ भन्ने जान्न चाहनुहुन्छ भने,
is when you come home and sleep overnight in the house.
अनि जब तपाईँ घर फर्केर आउनुहुन्छ अनि रात त्यहीँ बिताउनुहुन्छ।
You see? All amen. Yeah. No, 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 mommy, daddy, I stay in the hotel.
होइन होइन आमा बुवा म त होटलमै बस्छु।
No, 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 no. Your parents want you to stay in the house with them.
तपाईँको अभिभावकहरू तपाईँ घर फर्केर घरमै उनीहरूसँग बसेको चाहनुहुन्छ।
Every time you go back to Nepal, your parents want you to stay at home, sleep in the house.
अनि जब जब तपाईँ नेपाल फर्केर जानुहुन्छ तपाईँको बुवा आमाले तपाईँलाई चाहिँ घरमै बस, यहीँ सुत भनेर भन्नुहुन्छ है।
That is the one that makes them the happiest.
त्यो कुराले चाहिँ उहाँहरूलाई एकदमै खुसी दिन्छ,
To spend time with them.
उहाँहरूसँग समय बिताउने, घरमा, एउटै घरमा उहाँहरूसँग हुनु।
To be in the house with them. Spiritually, it's the same.
आत्मिक रूपमा पनि त्यही नै हो कुरा।
Your heavenly Father wants you to come home.
तपाईँको स्वर्गीय पिताले तपाईँ घर फर्केर आउनुभएको चाहनुहुन्छ।
Not to visit them, but to live with them.
कहिलेकाहीँ भेट्न आउने होइन, तर उहाँसँग बसेको चाहनुहुन्छ।
Don't come and visit God. Come to live with Jesus.
परमेश्वरलाई आएर भेट्न नआउनुहोस्, तर येशूसँग जिउनुहोस्।
Amen.
Amen.
Let us pray.
आउनुहोस् प्रार्थना गरौँ।
Today, let us stand. Yes.
सबैजना उठौँ हामी।
Some of you, you lost your freedom in Christ.
अनि कतिजना तपाईँहरूले ख्रीष्टमा भएको स्वतन्त्रतालाई गुमाउनु भएको छ।
God wants to set you free.
परमेश्वरले तपाईँलाई स्वतन्त्र गर्न चाहनुहुन्छ।
Sin has power over you.
पापले तपाईँमाथि शक्ति हासिल गरेको छ।
God wants to set you free from yourself.
त परमेश्वरले तपाईँलाई तपाईँ आफैबाट स्वतन्त्र गर्न चाहनुहुन्छ।
Your biggest enemy is yourself.
तपाईँको सबैभन्दा ठुलो शत्रु भनेको तपाईँ आफै नै हुनुहुन्छ।
And today, you want to be set free. Can I see your hand? I want to pray for you.
अनि आज म स्वतन्त्र हुन चाहन्छु भन्नेहरूले हात उठाउनुहोस्, म तपाईँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु।
Your husband is not your problem. You are the problem.
तपाईँको श्रीमान तपाईँको समस्या होइन, तपाईँ आफै हो समस्या।
God wants to set you free.
परमेश्वरले तपाईँलाई स्वतन्त्र गर्न चाहनुहुन्छ।
Then you can help your children. You can help your wife.
तब मात्र तपाईँले आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई सहायता गर्न सक्नुहुन्छ।
Heavenly Father, set me free from myself.
स्वर्गीय पिता, मलाई म आफैबाट स्वतन्त्र गर्नुहोस्।
Set me free from my sin.
म मेरो पापहरूबाट स्वतन्त्र गर्नुहोस्।
Set me free from the past.
मेरो विगतबाट स्वतन्त्र गर्नुहोस्।
Set me free from the power of sin.
पापको शक्तिबाट स्वतन्त्र गर्नुहोस्।
Give me a new life.
मलाई नयाँ जीवन दिनुहोस्।
Set me free for a future.
मलाई भविष्यको लागि स्वतन्त्र गर्नुहोस्।
I want to be free to live for you.
म तपाईँको निम्ति स्वतन्त्र भएर जिउन चाहन्छु।
You are the one
तपाईँ मात्रै एक हुनुहुन्छ मैले प्रेम गर्ने।
I love. Help me, Lord.
मलाई सहायता गर्नुहोस् प्रभु।
In the name of Jesus, I come against the work of the devil
येशूको नाउँमा म सबै शैतानको काम विरुद्ध घोषणा गर्दछु।
in my life, in my family.
मेरो जीवनमा, मेरो परिवारमा म येशूसँग जिउन चाहन्छु।
I want to live with Jesus. I want to remain in Jesus.
म येशूमा रहन चाहन्छु।
In Jesus' name.
येशूको नाउँमा amen, amen.
Amen. Thank you. Yeah.
Thank you, thank you. आउनु जोरदार ताली हाम्रो पास्टरहरूलाई दिनेछौँ। अनि हामी यो भजन गाउँदै हामी आराधना गरौँ एकछिन। Hallelujah, Jesus.
The time is okay, right?
Yeah, pray. So just pray and pray. Oh, yeah, thank you so much, Pastor. Yeah, thank you. Hallelujah. येशू, धन्यवाद तपाईँलाई। हामी यसगरी घोषणा गरौँ हामी सबैले, म दास होइन, म परमेश्वरको सन्तान हुँ, परमेश्वरको छोरी हुँ, परमेश्वरको छोरा हुँ भनेर घोषणा गर्नुहोस्। म परमेश्वरको छोरी, म परमेश्वरको छोरा हुँ। हालेलुया, हालेलुया। म आइतबारको दिनमा मात्रै होइन, हरेक दिन येशूसँग जिउन चाहन्छु। हरेक दिन येशूसँग जिउन चाहन्छु। म आएर येशूलाई प्रभु मात्रै भन्ने होइन, तर उहाँसँग रहन चाहन्छु। येशूको वचनमा रहन चाहन्छु, येशूमा रहन चाहन्छु। हालेलुया। भन्नुहोस् यसगरी, येशूले मलाई स्वतन्त्र गरिसक्नु भएको छ। म पापबाट स्वतन्त्र छु। पापमाथि विजय हासिल दिनुभएको छ येशूले। हालेलुया, हालेलुया। छिउ येशू, तपाईँलाई धन्यवाद।
तपाईँको विजय आज हाम्रो जीवनमा घोषणा गर्दछौँ परमेश्वर। तपाईँको सन्तानहरू, तपाईँलाई विश्वास गरेका मानिसहरू प्रभु, अब उसो पापको दास भएर जिउने होइन, तर प्रभु त्यसबाट पूर्ण स्वतन्त्रता भएर परमेश्वर पवित्र जीवन जिउनलाई डोर्याउनुहोस् परमेश्वर। हामीलाई यो स्वतन्त्रता तपाईँले नयाँ जीवन दिनुभएको छ प्रभु, यसमा निरन्तर जिउनलाई तपाईँको शक्ति यसगरी हामी माग्दछौँ। पवित्र आत्मा आउनुहोस्, प्रार्थना गर्नुहोस्। पवित्र आत्मा मलाई शक्ति दिनुहोस्, पवित्र आत्मा मलाई डोर्याउनुहोस्, पवित्र आत्मा मलाई दिनदिनै तपाईँमा रहनलाई सहायता गर्नुहोस् पवित्र आत्मा। हालेलुया प्रभु, मलाई तपाईँले बचाएर मेरो नयाँ जीवन दिनुभएको छ। यो नयाँ जीवनमा तपाईँमा भएर पवित्र जीवन जिउन सकौँ। हालेलुया, हालेलुया जिजस, येशू, हालेलुया। स्वतन्त्रता केवल येशू ख्रीष्टद्वारा आउँदछ। पापबाट स्वतन्त्रता केवल येशूद्वारा आउँदछ। हालेलुया। आउनुहोस्, जोरदार तालीको साथमा हामी येशूलाई महिमा दिनेछौँ। धन्यवाद येशू। हालेलुया, हालेलुया, हालेलुया। म यसगरी परमेश्वर पिताको प्रेम तपाईँहरू सबैमाथि दिन प्रतिदिन वृद्धि हुँदै गएको होस्। पुत्र येशू ख्रीष्टसँग तपाईँ दिनदिनै उहाँको वचनमा अझै ताजा हुँदै बलियो हुँदै जिउन सक्नुभएको होस् र पवित्र आत्माले तपाईँलाई उहाँसँग रहेर उहाँसँग जिउनको लागि नयाँ जीवन शैलीमा डोर्याउनु भएको होस् भन्दै म प्रार्थना गर्छु येशूको नाउँमा। अनि सबैले भन्नेछौँ आमेन, आमेन। आउनुहोस्, हामी यो बेनेडिक्सन घोषणा गरौँ हामी यसरी है। उहाँको राज्य होस्, उहाँको इच्छा पुरा होस्। Hallelujah, hallelujah. Thank you Jesus. धन्यवाद प्रभुले तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।